कोरोना काल यता नेपालको अर्थतन्त्र चलायमान हुन सकेको छैन। मुलुकमा दुईतिहाइको बलियो सरकार हुँदा समेत अर्थतन्त्र घिटिघिटीको अवस्थामा छ। तर सरकार मुलुकको अर्थतन्त्र सुधार गर्न उपयुक्त नीति ल्याउने भन्दा उही बिचौलिया र केही व्यापारीहरू पोस्ने नीति अङ्गीकार गर्दै हिँडिरहेको छ।
टाउको दुखेको औषधि गर्नु छ, सरकार पेटको उपचार गर्दै हिँडेको छ। अर्थात् मुलुकको अर्थतन्त्रलाई सरकारले गम्भीर रूपमा लिएकै छैन। स्वदेशमा लगानीको वातावरण बिग्रिँदै गएको छ। हरेक वर्ष गर्ने लगानी सम्मेलनमा विदेशी मुलुकहरूले भाग लिने छाडिसके, तर सरकार उही केही माफियाहरू, बिचौलिया र केही घरानिया व्यापारीहरूकै स्वार्थ अनुरूप नीति तय गर्दै अघि बढेको छ। पछिल्लो पटक सरकारले नेपालीलाई विदेशमा लगानी गर्न पाउने बाटो खोलिदिएर यसको पुष्टि गरिदिएको छ, जसलाई अर्थविज्ञहरूले निको मानेका छैनन्।
पुँजी पलायन भएको छ भन्ने सुनिन्छ र ठुला ठुला व्यापारीहरूले गल्फतिर फ्ल्याट किनेर बसेका छन्, त्यो पछि बेच्नै परेछ भने नि नोक्सान पर्ने कुरो छैन, त्यसो भएकोले ठिक छ भन्ने चाहिँ आम धारणा छ। सम्भवतः त्यसैलाई मनन गरेर होला सरकारले अहिले नेपालीहरूले बाहिर पनि लगानी गर्न सक्छन् है भनेर अहिले कानुन लिएर आइरहेको छ, त्यो पास पनि भइसकेको छ। त्यसो भएको हुनाले यो पुँजी पलायनको विषयमा पनि नजानिदो ढङ्गले सरकारले चाहिँ स्वीकार गरेको छ कि भने जस्तो देखेको छ।
विदेशी लगानी गर्न प्रतिबन्ध लगाउने ऐन 2021 अनुसार कुनै पनि नेपाली नागरिकले विदेशका बैंकमा खाता खोल्नेदेखि कुनै पनि कम्पनीमा लगानी गर्न पाउँदैनन्। ऐन विपरीत काम गरेमा बिगो बमोजिम जरिवाना, 6 महिना कैद वा दुवै सजाय हुने व्यवस्था थियो। तर यो ऐनलाई संशोधन गर्दै सरकारले विदेशमा लगानी गर्न पाउने प्रावधान ल्याएपछि यसको पक्ष र विपक्षमा बहस सुरु भएको छ। यता व्यवसायीहरू भने सरकारले निजी क्षेत्रलाई राम्रो गरेको भन्दै प्रशंसा गरेका छन्। सरकारले बजेट मार्फत ल्याएको यो व्यवस्था छिट्टै कार्यान्वयनमा ल्याउनु पर्ने उनीहरूको जोड छ। अहिले पनि केही नेपालीले विदेशमा लगानी गरिरहेका छन्। अब त्यसलाई वैधानिक बनाउँदा प्रतिफल पनि वैधानिक बाटोबाटै आउने उनीहरूको बुझाइ छ।
हाम्रो अवैधानिक माध्यमबाट विदेशमा हुने लगानीहरू गइरहेको छ। त्यो अवैधानिक माध्यमबाट गएको लगानीलाई वैधानिक माध्यमबाट गएर त्यसलाई फिर्ता पनि ल्याउने प्रावधान चाहिँ खुलेको जस्तो मैले महसुस गरेको छु। र हामीले वैधानिक माध्यमबाट लगानी गरेर त्यसको प्रतिफल नेपालमा को लागि हुन्छ भने यो चाहिँ स्वागतयोग्य कुरा नै।
सरकारी स्वामित्वमा चलेका उद्योग कल कारखाना निजीकरणको नाममा सखा पारिएको इतिहास धेरै भएको छैन, जसले लाखौंको संख्यामा बेरोजगारी मात्र सिर्जना गरेन, देशलाई आयातमा निर्भर गरायो। अहिले देशको अवस्था के छ त्यो छर्लङ्ग छ। मुलुकमा रोजगारीको अवसर सिर्जना हुन नसक्दा श्रम पलायन काली लाग्दो छ। तर सरकार यो पलायन रेमिट्यान्समा बदलिँदा मुलुकले पाएको विदेशी पुँजीमा रमाउँदै आएको छ। सरकारले अहिले कानुन औपचारिकता दिन ल्याए होला, तर नेपाली उद्योगीले यो देशको रकम चोर बाटोबाट विदेशमा पुर्याउन थालेको वर्षौं बितिसकेको छ।